रविको पनि नाम आइरहेछ, सीके राउतको नाम आइरहेछ।
गिरिबन्धु त कुरा छोडिदिउँ न, छोडिदिउँ, किनभनेदेखि वामपन्थीहरूको त्यसमा केही न केही हात छ भनेर हल्ला छ नि त।
युवा तथा खेलकुद मन्त्रीले खल्तीमा फेरि राजीनामा पत्रै बोकेर हिँड्नु भएको छ। यहाँ धेरै कडा बोल्दाखेरि फेरि उहाँको खल्तीबाट फुत्रुक्क त्यो राजीनामा पत्र निस्क्यो भने अलिक गाह्रो होला।
राजीनामा बुझीमा बोक्नै पर्दैन, भयो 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 तिमीले जे भन्यो त्यही गर्छु भनेर राष्ट्रियताको डिग्री घटाइदिएर तल पुर्याइदिएपछि त्यो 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 होइन, त्यो यो तिनवटा पहिलो कुरा त हो क्या, त्यस पछाडिको अरू कुराहरू हो।
नेपालमा त को कतिखेर प्रधानमन्त्री हुन्छ टुङ्गो छैन नि। समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
फेरि माओवादी फुट्दैछ, रासोपा सरकारबाट बाहिरिँदैछ, प्रचण्डजीले अर्को भूमिका खेल्नुहुन्छ, ओलीजी न्यु खोज्न थाल्नुभयो आदि इत्यादि बजारमा अहिले चर्चा छ। ठ्याक्कै यो करेन्ट अहिले तत्काल के पाकिरहेछ नेपालको राष्ट्रिय राजनीतिमा, के देख्दै हुनुहुन्छ डाक्टर साहब?
मान्छेले होइन पाकिसकेको छैन, पकाउनु पाक्नु त पाकेको भए त हो भाँडो बसाएको छ,
अहिले ठ्याक्कै पाकेको के हो? भित्रभित्र बसाइयो, भाँडो बसाइयो, यो के बसाइएको छ, के पाक्नेवाला छ बताइदिनुहोस्।
तर त्यो बिरबलको खिचडी भन्ने कहानी जस्तो पाक्दैछ क्या। त्यो पाक्छ त पाक्छ त, हेर्दा हेर्दै हेर्दा जान्छ, तर पाक्नेवाला छैन। किन भन्दा तपाईँलाई बताइदिन्छु। नम्बर 1, तिनवटा सम्भावित प्रधानमन्त्रीको अनुहार हेर्नुहोस्, स्वयं अहिलेको प्रचण्ड, दोस्रो शेरबहादुर देउवा, तेस्रो केपी बा, यही हो नि तिनवटा मध्ये कोही हुनेवाला।
रविको पनि नाम आइरहेछ, सीके राउतको नाम आइरहेछ।
सुन्नु त्यो त्यो होइन, त्यो यो तिनवटा पहिलो कुरा त हो क्या, त्यस पछाडिको अरू कुराहरू हो।
नेपालमा त को कतिखेर प्रधानमन्त्री हुन्छ टुङ्गो छैन नि।
तिनवटा मध्ये तपाईँलाई बताइदिउँ, तिनवटा मध्ये प्रचण्ड सबभन्दा उपयुक्त भएकोले भारतले प्रचण्डलाई प्रधानमन्त्री बनाएको यो जग जाहेर छ। केपी बाले अस्तिसम्म महाकाली सन्धि पास गर्दासम्म भारतको गुणगान गाएकै हुन्, त्यही भएर प्रधानमन्त्री हुन पाए। तर पछिल्लो चरणमा रामको जन्मभूमि चितवनतिर कतातिर भनिदिएर सिंहमेव जयते कि सत्यमेव जयते भनिदिएपछि रको एउटा प्रमुखलाई पठाइदिएर के हो दिउँ भनेपछि भयो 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 तिमीले जे भन्यो त्यही गर्छु भनेर राष्ट्रियताको डिग्री घटाइदिएर तल पुर्याइदिएपछि त्यस पछाडि अब यसलाई कहिले प्रधानमन्त्री बनाउनु हुँदैन भनेर भारतले लिस्टमा ब्ल्याक लिस्टमा राखिसकेको अवस्थामा र बाँकी रह्यो शेरबहादुर देउवा। शेरबहादुर देउवा आउने बित्तिकै प्रधानमन्त्री कतै एसपीपी पनि पास गरिदिन्छ कि भन्ने डर फेरि छ हाउगुजी भारतलाई। त्यसैले भारतले प्रधानमन्त्री बनाउने हो नेपालमा 5-6 वटा विकल्प लिएर हिँडिरहेको हुन्छ। त्यसमध्ये सबैभन्दा उपयुक्त पात्र को हो त भन्दाखेरि प्रचण्ड। त्यसैले प्रचण्डलाई अहिले भारतले हटाउँदैन, नम्बर 1 हेर्नुहोस् है, भारतले उसलाई हटाउँदैन। तर उसको के हुन्छ भने तपाईँले हेर्नुभयो भने रामचन्द्र पौडेललाई के शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न नदिनु पर्ने थियो, अनि एमालेसँग गएर मिल भन्यो, उता गएर मिल्यो। त्यस पछाडि रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनु पर्ने थियो, अथवा त्यो के अरे हिन्दू धर्मको विरोधी थियो नि एउटा के अरे सुभाष चन्द्र नेवाङ, त्यसलाई चाहिँ राष्ट्रपति हुन नदिनु पर्ने थियो, त्यही भएर उसलाई त यता गएर काङ्ग्रेसमा मिल्यो भनेर पठायो भारतले, अनि मिल्यो। अब पनि भारतले पठायो भने मिल्ने हो के? भारतको कुरो देउवासँग मिलिसक्यो, त्यहाँ चाहिँ कुरा हो। के देउवाले भारतले भनेको अनुसार हिन्दू धर्मलाई जन्मसँग गराउँछन् भने फेरि यो सरकार टुट्छ है फेरि, तपाईँले विचार गर्नुहोस्। अब यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा हो। यदि साँच्चीकै हिन्दू धर्म ल्याउनलाई जुन 1100 कतिले निवेदन हालेको थियो नि त्यहाँ काङ्ग्रेसको महाधिवेशन के अरे महासमिति बैठकमा, तर त्यसलाई बहसमै ल्याइदिएनन्। भारत कति रिसाएको होला, 1000 भन्दा बढीले एप्लिकेसन हालेको छ, निवेदन गरेको छन्, तर त्यो बहसमा नल्याइदिने को हो त भन्दाखेरि को? शेरबहादुर देउवा। अनि उसले अहिले पनि शेरबहादुर देउवालाई यसले हिन्दू धर्म ल्याइदिएला भनेर प्रधानमन्त्री बनाउँछ त भनेपछि कसले ल्याउँछ त भन्दाखेरि तपाईँले हेर्नुभयो भने दुई पखाली गरेर मलाई नै चलाउनु भने जस्तै प्रचण्डलाई अहिले यथास्थितिमै राख्छन् उनले। किन राख्छन् भन्दाखेरि यहाँ एसपीपी पनि पास नहोस्, त्यस पछाडि यहाँ सिंहमेव जयते कि सत्यमेव जयते भन्ने कुरा जे पाए त्यही बोलिने भारतको विरुद्धमा, त्यसलाई पनि प्रधानमन्त्री बनाउन नदिउँ भनेर बाध्य भएर अन्तिम विकल्प प्रचण्ड थिए, त्यही भएर राखेको हुन्, त्यसलाई टिकाइरहेको हुन्। त्यसले मान्छेले भन्छन् खिचडी पाएको, यो पाएको, ऊ पाएको, केही पाकेको छैन, उनी रहिरहन्छन्। बरु तपाईँले हेर्नुभयो भने के हुन्छ भने उनले नै कतै राजासँग पनि मित्रता नवीकरण गर्न सक्छन्, किनभने पहिले राजाको कुरा तपाईँलाई थाहै छ, राजा र प्रचण्ड एउटै मान्छे हो भन्ने मान्छे त गिरिजाप्रसाद कोइराला छँदै थिएन र भनेकै हुन् उनले। पछि आएर पो त दुईवटा भइसक्यो। के भने राजा र प्रचण्ड पहिले एकै किसिमका थिए, पछिल्लो चरणमा ज्ञानेन्द्रलाई प्रचण्डले टेर्न छोडेपछि ज्ञानेन्द्रको लागि प्रचण्ड भालुको कनपट भएको छ भनेर के अरे गिरिजाप्रसाद कोइरालाले भनेको र मैले त्यो कुरा कान्तिपुरमा लेखेको, कान्तिपुर पल्टाएर हेर्नु पनि पाउनुहुन्छ, पत्रकारिता पेसाको सौन्दर्यता भन्ने शीर्षकमा लेखै छापेको छ, त्यहीँ त मैले लेखेको छु। कान्तिपुरले पनि छाप्ने हिम्मत गर्यो। अब त्यतिखेर त्यो मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने त्यो एउटा लेख लेख्छन् नि, के त्यो हाम्रो एकजना हुनुहुन्थ्यो के राजाराम गौतम के गौतम हो, उहाँले चाहिँ के गौतम नाउँ ठ्याक्क अहिले थाहा भएन, उहाँले चाहिँ त्यो लेख सम्पादन गर्नुहुन्थ्यो, उहाँले हालिदिनु भयो त्यतिखेर त्यो कहानी। अब तपाईँले यहाँ के भन्नुभयो, तर अब अस्ति बाबुराम भट्टराईको कार्यक्रममा सीके राउत, त्यस पछाडि रवि लामिछाने अनि रेशम चौधरी, बाबुराम भट्टराई, यिनीहरूको कुराहरूको त्यहाँ हेर्दा के देख्यो भनेदेखि ऐ हामी मिल्नुपर्छ भन्नेमा आयो, यसले एउटा तरङ्ग ल्यायो। अर्को कुरा त के हो भने काङ्ग्रेसले त भनेकै हो नि त डेढ वर्ष डेढ महिना के अरे डेढ वर्षलाई तिमीलाई प्रधानमन्त्री दिन्छु भनेर, कसलाई भन्दाखेरि रवि लामिछानेलाई। अब काङ्ग्रेससँग मित्रता गर्ने कुरा कतिको लिबरल भएर जान्छन् रवि लामिछाने भन्ने कुरा। रवि लामिछानेको एउटा मन्त्रीले हिजो अस्ति बाटो भएर भनेछन्, राजीनामा गोजीमा बोकेर हिँडेछ हामीले भनेर। दिनु नि त, किन बोकेर हिँड्नु गोजीमा हिँडेर? तिमीहरूले राजीनामा गोजीमा बोक्नै पर्दैन। संसदीय प्रणालीमा प्रधानमन्त्रीले चाह्यो भने चैट गरिदिन सक्छ, राजीनामा मेरो गोजी तिम्रो गोजीमै रहिरहन्छ, राजीनामै चाहिँदैन। गोजीमा रहँदा रहँदा तिम्रो झन्डा लिएर गाडीमा हिँड्दा हिँड्दै प्रधानमन्त्रीले हटाइदियो भने तिमी गयो, अनि के राजीनामाको धक्को देखाउँछौ? तिम्रो राजीनामा त तिमीले दिँदै दिँदैनौ। किन दिँदैन भनेदेखि राजीनामा दियो गृहमन्त्री पद चैट, गृहमन्त्री पद चैट हुने बित्तिकै त्यो C1 र 81 भएर गडबड गरेर नपठाएको कास्कीको रिपोर्ट अदालतलाई अब पुलिसले पनि पठाउन थाल्छ, उतातिर भैरवातिर पनि पठाउन थाल्छ, बुटवलतिर पनि पठाउन थाल्छ, अथवा चितवनतिर पनि पठाउन थाल्छ। हुँदा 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 तिम्रो नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता, यो अदालती पिण्डबाट कसैले मलाई मुक्त पारिदिन्छ भने म त्यसलाई प्रधानमन्त्री बनाउन तयार छु र त्योसँग मिलेर म प्रधानमन्त्री बन्न तयार छु भनेर त उसलाई लागेको होला रवि लामिछानेलाई। त्यही कारणले उसले त्यो राजीनामा मैले तयार गरेको छु भने त राजीनामा तयार गरेको छु भन्ने मान्छे बचकाना हो, बचकाना प्रवृत्ति रहेछ क्या त्यो मान्छेको। म छक्क परेँ हेर्नुहोस्, त्यो दिनु पर्छ राजीनामा स्वाट्टै दिनु, तयार गरेको छैन कसलाई घुर्को देखाएको भनेपछि यो के देखिन्छ? तपाईँले भने जस्तो यहाँ खिचडी पाक्दै छैन, बिरबलको खिचडी जस्तो पाक्दैछ पाक्दैछ, जनतालाई यसो निराश भएको जनतालाई ए अब चेन्ज भइहाल्छ कि भने। तपाईँले अर्को कुरा एमाले रिसायो भन्नुभयो, कहाँ रिसाएछ एमाले? खै सरकारमा बसिरहेछ, सरकारबाट छोडेर गए पो रिसायो भन्नु।
तर बजेटमा असहमति छ, विकास गर्न पाइँदैन भने किन यसमा बस्नु भन्ने कुरा ओलीजीले बोल्नुभयो भन्ने आइरहेछ।
सुन्नुहोस् त, यो त तपाईँले गोएबल्स थ्योरी भन्ने हुन्छ नि एउटा, कम्युनिस्टहरूले गोएबल्स थ्योरी प्रयोग गर्छ, थाहा छ तपाईँलाई। केपी बाला के छ भनेदेखि बजेट त झुर छ, अथवा यो सरकारलाई जसले पनि गाली गरिरहेछन्, यो गाली मेरो थप्लामा नआओस् भन्नको लागि उसले त्यो बजेटको विरोध गरी टोपलेका मात्रै हुन् है। फेरि म भन्छु, विरोध गरी टोपलेका मात्रै हुन्। हिम्मत छ विरोधमा के अरे बजेटको विपक्षमा भोट हाल्ने छैन हिम्मत। किनभनेदेखि तपाईँले उसको सबै भाषण सुन्नुहोस्, अन्तिममा उसले के भन्छ, एक लाइन भन्छन् जहिले पनि, यति हुँदा हुँदै पनि हामी गठबन्धनमा भएकोले यो बजेट चाहिँ हामी पास गर्नुपर्छ भन्छन् फेरि। अनि त्यो भने के बेकुफ बनाएको जनतालाई। त्यसले गर्दा उनले जतिसुकै नेगेटिभ कुरा गरे पनि सीके राउतले त उनको पोल खोलिदिइसक्यो त, यहाँ फुल स्टप पनि कमा पनि चेन्ज हुँदैन त्यहाँ बजेटमा भनेर। अनि त्यो बजेटमा हावा कुरा गर्नुभन्दा बरु म त के भन्छु भने त्यहाँ कसले भने चाहिँ यहाँ बार सार खोल्नुपर्छ, रक्सीको बार खोलिदिनुपर्छ भनेर गजब हुन्थ्यो। किनभने त्यो महिना दिनसम्म फलाके पनि केही हुँदैन, बोले पनि त्यहाँ केही हुँदैन। यसो त्यहाँबाट लुसुक्क निक्लेर आएर यसो बारसारमा बसेर खान पायो भने त्यहाँभित्र त्यति मान्छेले फोटो पनि खिचिदिँदैन, नत्र अरू ठाउँमा गएर खायो भने ए सांसद आएछ खाएछ भन्छन्। त्यहाँ त भित्र संसदभित्र त सजिलो हुन्थ्यो, बरु त्यो बार सार खोलिदिए चाहिँ हुन्थ्यो, तिनीहरूलाई रमाइलो हुन्थ्यो। नत्र त्यहाँ फुल स्टप पनि चेन्ज हुँदैन, कमा पनि चेन्ज हुँदैन। आजकल संसदको बहस आयो भने म चेन्ज गरेर अर्कोतिर हेरिहाल्छु, बरु गीत हेर्न थाल्छु। हेर्नुहोस्, किनभनेदेखि तिनीहरूको गीत भन्दा पनि खतम हुन्छ तिनीहरूको त्यो बहस, कुनै कुरा चेन्ज हुँदैन भने के गर्नु बहस गरेर। अनि तपाईँले अब त्यसले अनि केपी बाले बहस गरे, केपी बाले भनेको कुरा कुनै लागु भएको छ अहिलेसम्म यहाँ? उनले यो सरकारमा गइसकेपछि भन्नुहोस् त एउटा पनि केपी बाले भनेको कुरा बालेनसँग पङ्गा लिएको हेर्नुहोस् त, कसलाई भन्नुहोस् ट्रोलै भन्यो बालेनलाई, कसलाई भन्नुहोस् बालेनलाई, कसलाई भन्नुहोस् बालेनलाई। अब यो बलि राजाले पठाएको भन्थ्यो नि पहिले पहिले देउसी खेल्दाखेरि, बलि राजाले पठाएको भनेर, अब भने त्यस्तै बलि राजा जस्तै बनाइसक्यो बालेनलाई, कसले? केपी बाले। अब यस्तो भइसकेपछि के, अब त्यसो भइसकेपछि तपाईँले कतै मलाई के लाग्छ भन्ने थाहा छ, एउटा फरक ढङ्गले राजसी स्वभावहरू लिएर भने राजा पनि फेरि कस्तो भन्छ नि, परम्परागत रूपमा राजाले जुन विशेषताहरू अवलम्बन गर्नुपर्छ नि ती सबै विशेष आधुनिक कालको राजा हुन् बालेन शाह।
आधुनिक स्वभावका राजा क्या, त्यो पहिलेको त विष्णुको अवतार चाहिँ होइन, तर आधुनिक कालको राजा नै भइसके। कार्यकारी राष्ट्रपति चुनाव पनि तिनले जित्छन्, कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल किङ भए पनि कार्यकारी प्रधानमन्त्री पनि तिनीहरूले जित्छन् बालेन शाहले। अब यति भइसकेपछि सोसियल मिडियाको हेर्नुहोस् न सर्वे, बालेनको कति छ लाइक र कमेन्ट, त्यसको नेगेटिभमा केपी बाला कति छ भनेदेखि केपी बा त अब दुलो पसिसक्यो। अनुहार पनि अस्ति त्यो बालेनले लेखेदेखिको अलि अनुहार पनि अलिकति चाउरी चाउरी परे जस्तो लाग्छ क्या मैले केपी बाको। उनको बोलीको पनि दम त्यस्तो छैन, चुट्किला पनि अलिकति आधा आधै चुट्किला भन्छ, 75% टोटल एकदम फ्री भएर जे चुट्किला भए पनि मेरो लागु हुन्छ भन्थ्यो, तर खत्तम भइसक्यो। अब चुट्किला त बरु म अर्को एउटा इन्डियामा एउटा केटालाई चुट्किला भन्छ त्यो चाहिँ हेर्छु, बाबाको चुट्किला हेर्नु छोडिसकेँ मैले, बुझ्नुभयो। त्यसैले गर्दाखेरि अब केपी बाले यो गर्लान् भने केपी बाले केही गर्न सक्दैनन्। केपी बाले गएर के गर्यो भने थाहा छ, अस्ति परराष्ट्र मन्त्री आउँदाखेरि भारतको 1 to 1 वार्ता 15 मिनट गरे, हजुर सबै कुरा म माफी चाहन्छु, आजदेखि म यो कुरा बोल्दिनँ, तर मलाई प्रधानमन्त्री बनाइदेऊ भन्यो होला। हेर्नुहोस् है, तिमीलाई चाहिँ होइन, तिमीले अब ब्ल्याकलिस्ट भइसक्यो, मैले गर्न सक्दिनँ, तर विद्यादेवी भण्डारीलाई ल्यायो भने चाहिँ हेर्न सकिन्छ भनेपछि विद्यादेवी भण्डारीलाई कहाँ लगेर के लगेर अलि अगाडि लग्दै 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 अब चाइना लगेर के गर्दैछ थाहा छ, रुसले भने पनि अब कहाँ के अरे भारतले चाहिँ प्रचण्ड के अरे केपी बाला प्रधानमन्त्री हुन दिँदैन, भारत त्यति रिसाएको छ। अब रुसले के भन्ला त, यसो गर नि त, विकल्पमा राजा ज्ञानेन्द्र पनि ल्याउनु पर्यो, रुस लागिरहेछ अहिले हेर्नुहोस्, रुस चिन र भारत भएर लागिरहेछ राजा ल्याउन हो।
राजा ल्याउन,
अनि त्यसो भएपछि के भयो भनेदेखि अब त्यसो प्रधानमन्त्री कसलाई ल्याउने त भनेदेखि एमाले भित्रको राजासँग नजिकको पारिवारिक सम्बन्ध लगभग त्यस्तै भएको, किनभनेदेखि राजाको नातिको वर्तमानमा पनि राष्ट्रपति विद्यादेवी भण्डारी गएकी थिइन्, राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीमा पनि को बिहामा पनि ज्ञानेन्द्र राजा स्वयं जानुभएको थियो, हामी तपाईँले हेर्नुभएको छ। त्यो रिलेसन चाहिँ त्यसै बनेको रिलेसन होइन, राजाको बारेमा प्रशंसा गरेर बोलेको मदन भण्डारीले पनि थियो एकपल्ट, राजा पनि एउटा शक्ति हो भनेर बोलेको थियो। विद्यादेवी भण्डारीले राष्ट्रपतिको हैसियतले दिएको इन्टरभ्यूमा पनि त्यो बोलेका छन् उनले, राजाको बारेमा, राजाको पक्षमा पोजिटिभ कुरा गरेका छन्।
रुस चीन र भारत राजा ल्याउन सहमत भए, त्यसको मतलब?
हो, तिनवटा सहमत भएको छन्। रुसको सिङ्गो टिम, चिनको होइन होइन सुन्नु न, रुसको सिङ्गो, चिनको पनि सिङ्गो, तर भारतको चाहिँ एउटा विङ्स मात्रै हो, फेरि सबै होइन, फेरि त्यही भएर अलिक ढिलो भइरहेको मात्रै हो।
अनि तपाईँलाई त्यस्तो लागेको विश्लेषण कि सूचनै हो डाक्टर साहब?
तपाईँले भारतमा हेर्नुभयो भने के देखिन्छ भनेदेखि यदि त्यहाँनिर आरएसएसले फेरि भारत राजा ल्याउन चाहिरहेको छैन, यो कुरा तपाईँ भित्र हेर्नुहोस्, आरएसएस यहाँ हिन्दू धर्म ल्याउन चाहन्छ, त्यस पछाडि राजा आउने कुरा पछि कुरा गरौँ, पहिले हिन्दू धर्म ल्याउँ भन्छन्। कसै कसैले के भन्छन्, होइन राजा र हिन्दू धर्म एकैचोटि ल्याउनुपर्छ भन्छन्, होइन, त्यसो छ। तर के छ भनेदेखि यहाँ विदेशीको हालिमुहाली कम हुनको लागि पनि एसियनहरू मिल्नुपर्छ भन्ने यहाँ तर्क आइरहेछ। एसियन भनेको को त भन्दाखेरि रुसले पनि आफूलाई एसियन भन्छ
त्यही अन्तर्गत हो विद्या भण्डारीले एमालेको पार्टी सदस्यता रिन्यू गरेको।
हो, रिनु गरेको त्यो सबै मिलाइछ। यो त म त प्रदीप गिरी कस्तो दूरदर्शी मान्छे भन्छु क्या, उनी राष्ट्रपति हुन खोज्दा खोज्दै पहिलो पटक नै प्रदीप गिरीले फोन गरेर उनलाई के भनेको नि, विद्याजी कति तपाईँ हतार गर्नुहुन्छ, पहिले तपाईँ प्रधानमन्त्री बन्नुहोस् न, त्यसपछि तपाईँ राष्ट्रपति बन्नुहोस् भनेर उनले भनिदिएको थियो। तर उसले पार्टीले भने मान्नै पर्यो, प्रदीप गिरीले भनेको कुरा ठ्याक्कै पुग्ने हो कि तिमी पहिले प्रधानमन्त्री बन्नुहोस् त्यसपछि राष्ट्रपति। उसले के गरे, पहिले राष्ट्रपति बने, तर अब प्रधानमन्त्री हुने लाइनमा 84मा चुनाव जित्ने बित्तिकै त्यो सबै यताउता मिलेर उनलाई जिम्मा लाउने प्रपञ्च अन्तर्गत केपी बा पनि जानुपर्ने बाध्यता भयो, किन केपी बालाई अब दिँदैनन् उनीहरूले। अब केपी बाले लिनको लागि चाहिँ अमेरिकाकै पोल्टोमा जानुपर्छ, फुल्ली 100% अमेरिका भएर जानुपर्छ। अनि बल्ल काङ्ग्रेस आयो भने उतातिर काङ्ग्रेस आएर अमेरिका मिलेर उसलाई फेरि प्रधानमन्त्री बनाइदिन सक्छन्। अब तर त्यो काङ्ग्रेस आएको त 99 सिट छ हेर्नुहोस्, यसो 99 सिट हेर्दा र नेपालमा सबभन्दा पहिले खुइ खुइ कसले गर्यो होला भन्दाखेरि त्यही केपी बाले गर्यो होला। त्यतिका यसको 99 उसको 200 कति भने त यसो हेर्दाखेरि त बर्बाद भयो मेरो प्रधानमन्त्री हुने सपना उडायो, सपना सबै हुरीले भनेर गीत छ नि, त्यस्तै भयो कसलाई भन्दाखेरि केपी बालाई। तर केपी बा राष्ट्रवादी मान्छे चाहिँ हुनै, फेरि केही कुरामा राष्ट्रवादी कुरा चाहिँ गरेका छन्, धेरै गाली पनि गर्नु हुँदैन, तर बोलेर मात्र राष्ट्रवादी काम गरेका छन्, गरेर चाहिँ केही देखाएको छैन।
डाक्टर साहब, यो यही प्रसङ्गमा नि तपाईँले भन्नुभयो यो सदस्यता रिन्यू विद्या भण्डारीले जो एमालेको गर्नुभयो त्यस पछाडि धेरै चर्चाहरू अस्तिदेखि नै चर्चाहरू आइरहेको थिए, तपाईँले थप यसलाई अरू मूर्त बनाइदिनु भयो। सँगसँगै अहिले सरकारको 100 दिन पुरा भयो, अब अन्तर्राष्ट्रिय के गर्छ, आमूल परिवर्तन, व्यवस्था परिवर्तन, राजा आउने, राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुने, विद्या भण्डारी प्रधानमन्त्री हुने, यी के के हुन् अलि अलि परका कुरा होला नि जस्तो लाग्छ मलाई। तुरुन्तै भइहाल्ने भन्ने कुरामा चाहिँ अलिकति बहस गर्दा सरकारले 100 दिन पुर्यायो। अब कति 100 दिनपछि यो खालको परिवर्तन हुन्छ तपाईँले भने जस्तो भन्ने कुरा त ठ्याक्कै अब ज्योतिषीले जस्तो भन्न सकिएन, परिस्थिति त्यता गइराखेको छ भन्ने मात्रै पनि बाहिर आउनु ठुलो कुरा हो अहिलेको सन्दर्भमा। तर डाक्टर साहब, अहिलेको यो 100 दिन जुन छ, यो 100 दिनको सन्दर्भलाई लिएर रवि लामिछानेको अभिव्यक्ति आयो। तराईमा क्याम्पस चिफ मारिए गोली हानेर, दिनौँ लुटपाट भइराखेको छ भन्ने छ। अन्य थुप्रै खालका कृषि सम्बन्धी अफवाहहरू अहिले तराईमा छन्। जमिनदारहरूले भूमिहीन किसानलाई खेतीका लागि जमिनै नदिने स्थिति बन्यो, किनभने 7 बिघा हुनेले 3 बिघाभन्दा माथिको जमिन सबै कमाउनेकै हुन्छ भनेपछि जमिनदारहरू अहिले त्रसित भएर कमाउनेलाई जग्गै नदिएको स्थिति छ कृषिमा भन्ने खालको कुरा पनि आइरहेको छ। अफवाहले ठुलो एउटा क्षति त्यहाँ गरिराखेको भन्ने छ। अब राज्यका सूचना के छन् अर्कै पाटो हो। अहिले गृहमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो नि, नराम्रो नगर्नु मात्रै पनि ठुलो अहिलेको सफलता हो, मैले नराम्रो गरेको छुइनँ भन्दै हुनुहुन्छ। सबैतिर बर्बादको प्रश्न उनीमाथि उठिरहेछ, के भइरहेछ अहिले बताउनुहोस् यो 100 दिन?
ओ तपाईँले कति राम्रो उनकै शब्द सापट लिनु भने नराम्रो नगर्दा पनि सफलता हो, हो नि त। उनको लागि उनको गृहमन्त्री टिकाइराख्नलाई गृहबन्धु कुरै उठाएर त नराम्रो गरेन नि त। केपी बाको लागि त नराम्रो भएन त। गृहबन्धुको कुरा उठाए केपी बेला नराम्रो हुन्थ्यो, उनको गृहमन्त्री पद चैटी हुन्थ्यो, तर उसले नराम्रो गरिदिएनन् अथवा केपी बाको लागि नराम्रो गरिदिएनन् अथवा कुनै पनि कम्युनिस्टको लागि नराम्रो गरिदिएनन्, जसले गर्दाखेरि फाइदा भयो, किनभने उनको पद टिकिरहेछ। यो एन्सर त उनले ठिक दिएको, तर उनले के आधारमा त्यो भने मलाई थाहा छैन है। फेरि यो यदि उनले, मैले हेर्नुहोस् त, वामपन्थीहरूको विरुद्धमा कुनै कति मलाई भने काङ्ग्रेसले, कति गाउँको जनताले भने, बौद्धिक वर्गले पनि भने, तर मैले टेर पुच्छर लगाइनँ, सुन्दै सुनिनँ अनि गर्दै गरिनँ, कति राम्रो गरेँ, त्यही भएर मलाई फाइदा भयो नि। हेर त, म गृहमन्त्रीमा टिकिरहेको छु भन्न त पाएँ। त्यो चाहिँ एङ्गलबाट ठिक हो, तर उनले भनेको एङ्गल त्यो हो जस्तो लाग्दैन। उनले मैले धेरै काम गरेको छु तर नराम्रो केही गरेको छुइनँ भन्न खोजेको। तिमीले नराम्रो गरेकै छैन नि, निर्मला पन्तको हत्यारा खोजेको छैनौ, नराम्रो नगरेको हो नि त। त्यो त खोज्यो भने तिमीलाई नराम्रो हुन्छ फेरि, किनभनेदेखि वामपन्थीहरूको त्यसमा केही न केही हात छ भनेर हल्ला छ नि त। अनि वामपन्थीहरूको सरकार हुन्छ त खोजिँदैन, अनि त्यसो भए तिमी त्यहाँ डराउँछौ, तिमी त्यति पनि डराउँछौ। तिमी अर्को कुरामा के डराउँछौ भनेदेखि गिरिबन्धु त कुरा छोडिदिउँ न छोडिदिउँ। मैले के भनेको छु भने तपाईँले, उनले केही मान्छेले निवेदन हालेको छैन। अहिले पनि हेर्नुहोस्, उनी गृहमन्त्री पहिलोपटक हुँदा पनि दिएका थिए। त्यो के थियो भनेदेखि भुटानी नक्कली शरणार्थी बनाएको मान्छेहरू जसले निवेदन हालेर सूचना दिए तिनीहरू जेल परे। त्यो उल्टा छ कि के अरे, तिनीहरूलाई अनेक उसमा फसाएर तिनीहरूलाई हालिदिए। भने त्यो कसको पावर थियो भने त्यतिखेर जो गृहमन्त्री त्यो पावर थियो। तर तिनीहरू अहिले पनि हामीलाई यसो मुद्दा लगाइदिरहेछन्, तारिकमा छुटेका छन्। त्यो हामीले नै सूचना दिने, हामीलाई नै थुन्ने, यो के गरिदिनु पर्यो भने यिनीहरू पटक पटक त्यहाँ पनि गएर रवि लामिछाने छ, अहिले पनि गएका छन्, तर तिनीहरू कुरा सुनेका छैनन्। किन सुनेका छैन भनेदेखि फेरि टोपबहादुर रायमाझीको कुरा आउँछ। एकपल्ट थुनिसकेकै छन् पहिले, त्यो कति यो कुरा कोट्याउने, खोज्दै खोज्दै जाँदाखेरि त्यो सुँग्दै सुँग्दै कुकुर लगाइदिने हो नि त्यसमा त ठ्याक्क केपी बाको घरसम्म पुग्छ भन्छ मान्छेले। केपी बाको तिजौरी अथवा अर्को बुढालिङ्कण्ठको तिजौरी अथवा खुमलटारको तिजौरी, जहाँ जहाँ तिजौरी छ नि, एउटा न एउटा मान्छे सहायक उनीहरूको पैसाको कारोबार गरिदिने मान्छेको हातमा पैसा पुगेर त्यो पैसा बिस्तारै त्यहाँ पुगेको छ, कुकुर लगाउनुपर्छ। कि त मैले भने जस्तै पोलिग्राफ टेस्ट मेसिन ल्याउनै पर्यो, लगाउनै पर्यो, नत्र मलाई त मैले हेरेको छैन। तर यसो हुन्छ नि, थर्ड सेन्सले कहिलेकाहीँ भनिन्छ क्या, अनि त्यो कुरामा उनले हातै हाल्दैनन्। कस्तो ठाउँमा हाल्छ भन्दाखेरि त्यो रमेश खरेल भन्ने एउटा थियो नि एसपी भएको, दबङ्ग भन्थ्यो नि पहिले, होइन पहिले एसपी थिए त्यो वीरगन्जमा हुँदाखेरि। अनि उसले के गर्थ्यो भने मैले यो गरेँ भनेर न्युज लेख्थेँ, पत्रकार अल्छी, अनि न्युज लेख्ने सबै पत्रकारलाई मेल गरिदिने, ल यो हालिदिनुहोस्, यो हालिदिनुहोस्, यसो हप्ता दिन दुई हप्ता पार्टी खुवाएपछि हालिदिइहाल्थेँ। कि न्युजै लेख्न अल्छी गर्थेँ, न्युज पठाइदिन्थेँ, अनि उता प्रचार भयो, उता हुँदा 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 उता यति राम्रो प्रचार भयो उसको कि लास्टमा उसले थाहा छ खगेन्द्र सङ्ग्रौलालाई समेत फोन गर्ने भ्यायो त्यो रमेश खरेल भन्ने मान्छेले, ए हजुर हजुरको लेख धेरैले पढ्छन्, मेरो पनि एकपल्ट लेखिदिनु पऱ्यो, मैले यत्रो काम गरेको छु भनेर भनेको छ। अब अरूलाई त मेल गरेर हाले हाले पत्रकारहरूलाई त हेर्नुहोस्, उसलाई पनि भन्न भ्याएपछि खगेन्द्र सङ्ग्रौलाले के भने थाहा छ, मैले अहिलेसम्म पत्र प्रहरीको बारेमा लेखेको पनि छैन र कहिले लेख्दा पनि लेख्दिनँ, मेरो त बिट होइन भने त्यो म सक्दिनँ भनेर भनिदिनु भयो अरे उहाँले। धन्न बुद्धि पुऱ्याउनु भयो, नत्र उहाँ जुठेलामा पर्नुहुन्थ्यो है। तपाईँलाई मैले भनिदिएको। त्यसो गर्दा के देखिन्छ भने जसरी रमेश खरेलले त्यो गर्थे नि, सानो सानोलाई पक्रिन्थे, प्रचार हुन्थ्यो, झ्याप्प लाइन बनाउन्थ्यो, अरबको अरबको असर प्रसार गर्ने उनले छुनै सकेका थिएनन्, अरबको असर प्रसार गर्न छुनै सकेका थिएन, छुन पनि सक्दैन थियो उनले। बोर्डर कहिले रोकिएको होइन, हेर्नुहोस्, उनकै पालामा कान्तिपुर पब्लिकेसनले ल्याउने कागजभित्र के के ल्याउँथ्यो भनेर सोध्नुहोस् न उहाँलाई फेरि एकपल्ट रमेश खरेललाई सोध्नुहोस् त, उनी त्यहाँ हुँदाखेरि कान्तिपुर पब्लिकेसनले जुन कागज ल्याउँछ वीरगन्जतिरबाट आउँदा इन्डियाबाट, त्यो कागज मात्रै आउँछ त्यसमा भनेर एकपल्ट सोध्नु लाउनुहोस् न के भन्छ त्यहाँबाट। तर उनले त पक्रेन नि त कहिले पनि, कसैले पनि पक्रेन नि त। भन्दा के छ भने सानोतिनो मान्छेलाई यसो पक्रेर देखाउने, फोटोसोटो खिचाउने अनि न्युज हाल्न लगाउने, अनि ठुलो दबङ्ग भयो के किन गऱ्यो भनेर। त्यत्रो त्यहाँको मसिया भएको त जमाना जब्त हुन्थ्यो, के अरे बाह्रमा हुँदैन थियो नि त, जमाना जब्त भएको नि त थाहा छैन बाह्रमा, त्यो बाह्र र पर्सा त एकै ठाउँ हुन्थ्यो
समग्रमा सकारात्मक काम 100 दिनमा केही पनि भएन भन्ने तपाईँको कुरा हो
भयो। तलब खान पाए, उनको नाउँबाट मान्छेहरू धेरै घुमेको, पार्टीको सङ्गठन बढाएर गए, गफ दिन पाए, उहाँ गएर इलाममा गएर गफ, जमाना जब्त भए पनि उनी गृहमन्त्री सरकारमा थियो तब त्यो पनि लोभिएर गएको थियो र तब त्यही गृहमन्त्रीको विरोध गर्दै थियो पहिले 2 दिन अगाडिसम्म, अनि ऊ त लोभिएर गयो, मान्छेलाई लोभ्याउन सके, आकर्षण गर्ने गफ दिएर चुटेर मान्छेलाई आफ्नोतिर आकर्षण गर्न सके, यो चाहिँ राम्रो कुरा हो। अब अरू कुरा त अब पैसा खायो भन्ने त मैले कहीँ देखेको छैन।
डाक्टर साहब? ठिक छ, यो 100 दिनलाई तपाईँले यसरी नै हेर्नुभयो। अहिले पछिल्लो समय अर्को चर्चा छ, अब प्रचण्ड र जनार्दन शर्मा एकै ठाउँ बस्ने स्थिति छैन, यो हदसम्मको द्वन्द्व माओवादीभित्र सल्किसक्यो, अब पार्टी फुट्न मात्रै बाँकी छ भन्छन् मान्छेहरू। माओवादी नाटक गर्दैछन् कि साँच्चै पार्टी फुटतिर गयो के हो बताइदिनुहोस् त।
एमसिसी अस्ति ठेका लाग्यो, 2-3 दिन भयो ठेका लाग्यो है, त्यो बनाउनु सुरु पहिले एकदम अवरोध गर्दै थिए, सरकारले गर्न सक्ने हो। त्यसो गर्दा अब के भने जनार्दन शर्माहरू चाहिँ एमसिसी विरोधी हुन्, माओवादीभित्रको एमसिसी सपोर्टर र विरोधीभित्र फुट्नै पर्छ एकपल्ट,
ए, जनार्दन चाहिँ एमसिसी विरोधी हुन्,
विरोधी हुन् हो, त्यो एमसिसीको सपोर्टर र विरोधी बिचमा एकपल्ट फुट्नै पर्छ हेर्नु हो।
देवेन्द्र पनि एमसिसी विरोधी हुन्,
तिनीहरू जुन जुन फुट्ने खोज्दैछ नि तिनीहरू त्यहाँनिर हेर्नुहोस् है, तिनीहरू जो जो छन् त्यहाँनिर तपाईँले हेर्नु भने एमसिसी विरोधीहरू एउटा ग्रुप, जस्तै यहाँ अस्ति हेर्नुहोस् न मधेसी एउटा पार्टी फुट्यो नि उपेन्द्र यादवको, त्यो फुट्दाखेरि जो जो फुटेर गयो नि कि तीमा फुट्नेहरूमध्ये जो जो गए ती त कि त अमेरिकन नजिक थिए कि भारतीय नजिक थिए, कुनै पनि भारतीय निकट भएको मान्छे यो फोरममा छँदै छैन। यतातिर सबै यो सबै चाइनिजहरूको थुप्रो छ यहाँनिर, चाइनिज लबीमा दाग लागेकाहरू चाहिँ यता बसे उपेन्द्र यादवसँग, अरू सब उतातिर गए। यो के भने अब त्यस्तै हुन्छ यहाँनिर। एकपटक मोहन वैद्यलाई फुटाए अथवा एकपल्ट त मातृका यादवलाई फुटाउनको लागि मैले सुरुमा माओवादी पार्टी फुटाउनको लागि कुरा 10-11 जना सांसद गए पनि जाउन्, मेरो पदै जान्छ भन् सांसदले, पद गर्ने कति 5 वर्षमा कति कमाउँछस् भने 50 लाख, त्यो तँलाई 1 करोड दिन्छु। एउटा सांसदलाई 1 करोड दिने गरी पार्टी फुटा भनेर मिसन चलेको थियो यहाँनिर। ए माओवादी पार्टीको एउटा सांसदलाई 1 करोड दिने गरी, अब त त्यो 1 करोड पनि 50 करोडमा पुग्यो, भाउ बढ्यो नि त अहिले त। 50 करोड दिएर गऱ्यो त उसको जीवनभर खाना पुग्यो बिचरा सांसदहरूलाई पनि, कति यहाँ धाइरहनु, यहाँ बार सार पनि छैन राखेको, यहाँ त गाउँघरमा गयो भने लोकल लक्ष्मी फ्री गरिदिइहाल्छ सरकारको बजेटले अहिले त होइन, अनि त्यो पनि ठिकै हुन्छ उनीहरूको लागि त। त्यसले गर्दाखेरि पैसा कमाउन आएका सांसदहरू कसैले पैसा दियो भने सजिलै फुट्छन्। अब यसलाई छोटो निष्कृष्ट भाषामा भन्ने हो भने कहिलेकाहीँ के हुन्छ, नगरवधुहरू हुन्छन् नि, नगरवधु भन्छ रेट जसले बढ्यो त्यसमा जान्छ भन्छ क्या मान्छेहरूले। अनि नेपालमा त छैन त्यस्तो सिस्टम, तर बाहिर कुनै ठाउँमा रेड एरियाहरू छ, त्यस्तोमा त्यस्तो हुन्छ अरे भन्छन्। अब यो हाम्रो सांसदहरू पनि जसले बढी लोभ देखायो, जसले पद दियो, मन्त्री पद दिएर जाने होइन नि मान्छेहरू।
त्यसको मतलब माओवादी फुट्न सक्छ भन्ने कुरा हो।
होइन फुटेको पहिले कतिपल्ट फुटिसक्यो, नफुट्ने कुरै भने यसलाई त जति फुटाउन सक्यो त्यति भारतलाई राम्रो। फेरि यो अरूले फुटाउने होइन, फेरि फुटाउने भनेको कि भारतले कि अमेरिकाले, यो पनि बुझ्नुहोस्। यहाँको नेपालको शक्तिले चाहिँ फुट्दैन, किन
त्यस्तो आशीर्वाद प्राप्त प्रचण्डको पार्टी किन फुटाउँछ त भारतले अहिले?
यसो हो, प्रचण्डले फुटाउने भन्दा पनि तपाईँले के देखिन्छ भने प्रचण्डले भारतलाई त्यही त आशीर्वाद छ, उसलाई त एक्लै एकजना जितायो भने उसलाई प्रधानमन्त्री बनाउँथ्यो भनेर मैले तपाईँलाई भने बाबुराम भट्टराई मार्फत।
प्रचण्डलाई त आशीर्वाद छ भन्नुभयो नि त तपाईँले।
तर अहिले के छ भने तपाईँले यदि शेरबहादुर देउवाले हिन्दू धर्मको लागि हामी धर्म ल्याउनलाई गर्न तयार छु भने ल्याप्चे हानेर भारतलाई दियो भने उनी छिटै प्रधानमन्त्री हुन्छन् फेरि त्यो। तर त्यो किन दिन सकिरहेको छैन भनेदेखि अमेरिका फेरि बाधा गरेर अमेरिकालाई सोध्छन् फेरि उनले, अमेरिकाले अहिले नगर भन्ने सक्यो फेरि चुप लागेर बस्छ, दोहोरो कुरै गर्दैन अमेरिकासँग। किन अमेरिकाले त भारत र अमेरिकाको वारै चल्यो, हिन्दू धर्मको प्रचारको लागि पैसा भारतले पठाउँछ भने अमेरिकाको रिपोर्टमा आयो। अमेरिकाको संसदमा कुरा उठ्यो, त्यो फल्नाले चाहिँ नेपालमा चाहिँ पैसा के क्रिस्चियनकरण गर्न पैसा पठाउँछ भन्ने कुरा आयो।
अहिले राजा पनि एकदम सक्रिय ढङ्गले लाग्नु भएको छ भन्ने छ। राजाको बारेमा चाहिँ तपाईँले के बुझ्नु भएको छ?
राजा सक्रिय ढङ्गले धेरै पहिले लाग्नु भएको हो, हेर्नुहोस् है।
अहिले के छ त? उहाँ नेपालमा हुनुहुन्न, बाहिर संवाद आदि इत्यादि छलफल चलिरहेछन् भन्ने कुरा पनि छ।
अब त्यो मैले भने मेरो सुन्दिनु, राजाले नेपालमा राजालाई पहिले के भनेको थियो विदेशी शक्तिले भनेदेखि तपाईँको नेपालमा जन्म देखाउनु पऱ्यो नि, पहिले जन्म देखाउनु भएपछि अनि तपाईँको पक्षमा हामीले कुरा गर्न सक्यौँ। किनभने युएनले पनि त्यही भन्ने हो, जन्म कता छ जनता कता छन् भन्ने हो। युरोपियन युनियन के देशहरू यस्ता न्युट्रल छन् के, जता कता छन् जनता त्यसलाई सपोर्ट गर्छन् के। यहाँ कुटनीतिक व्यक्तिहरूलाई पनि राखेर मास देखाइदिनु भने कुटनीतिक व्यक्तिले यो राजा अथवा यो प्रधानमन्त्री भनेर बोल्दैन, उसले चाहिँ जनता कता छ त्यसलाई बोल्छ क्या, त्यसो हेर्छ। त्यसले गर्दा त्यो देखाऊ भनेको थियो राजालाई, राजाले देखाइसके। जुम्लामा गरे पनि हजारौँ मान्छे लाखौँ मान्छे आएको देखाइदिए, इटहरीमा पनि देखाइदिए, नेपालमा जहाँ कहाँ जाऊ भक्तपुर पनि देखाइदिए, जहाँ गयो यहीँ ललितपुरमा पनि देखाइदिए। देखाइसकेपछि के भने ओहो तपाईँको जनमानस त भयो, अब हामीलाई त्यहाँ केही कुरा गर्न सजिलो भयो। तर हामीलाई पनि के गर्नुपर्छ भने अब हामीले वैदेशिक टक्कनटुक्क मिलाउनु पऱ्यो नि त। भनेपछि अब नेपालमा तपाईँहरू गर्दै गर्नुहोस्, त्यो विदेशी शक्तिहरूले कारणले गर्दा उहाँले छोड्नु परेको सत्ता थाहा छ उहाँलाई। मैले एउटा शक्तिले यस्तो पेले मलाई जसले गर्दा मैले छोडेँ भने उहाँलाई महसुसीकरण छ, त्यो शक्तिलाई उहाँले फकाउन खोज्नुभयो। त्यो शक्ति दुई भागमा अहिले विभाजन भएको छ। अनि त्यो शक्तिलाई कसले गोर्खेले लाउँछ भन्दाखेरि रुस। अनि त्यसपछि उहाँले के भने किन सानोतिर झगडा गर्दै आज भन्छ भोलि भन्छ करा करा गर्छ, बिचरा योगीलाई झन्डै झन्डै योगीलाई उहाँ बर्बाद गरिदिइसकेको थाहा छ तपाईँलाई। योगी नभएकै मोदी हारिसकेको थियो त्यहाँ। लास्ट आवामा गएर योगीले 24 घन्टा ड्युटी गरेर त्यहाँनिर गरेर आफ्नो पुरा हस्तक्षेप गरेर अनि बल्ल बल्ल मोदीलाई जिताएको। तपाईँ विचार गर्नुहोस् फेरि, योगीले मोदीलाई ज्यान छोडे, तर अब योगी मोदीले योगीलाई के गर्छ भने अब हामी हेर्दैछौँ कि त्यहाँ त सङ्ख्या कति भयो। अब त्यो सङ्ख्या घटेर यहाँ के गर्न थाले पश्चिमाहरूको मिडियाहरू चाहिँ, यहाँ हिमाल खबरले त्यहाँ अस्ति कार्यक्रम गरेको, अब त्यहाँ योगीहरूको सङ्ख्या त्यहाँ घटेपछि अब के नेपालमा हिन्दू धर्म अब आउँदैन भनेर भन्न थाले। यहाँको वरिष्ठ पत्रकारले बोल्न थाले, किन त्यहाँनिर राष्ट्र आरएसएसको र उसकै विवाद परिसक्यो। अब त्यसपछि यहाँ अब हिन्दू धर्म आउँदैन, अब उनीहरू उहीँ आफै झगडामा परे, हिन्दू धर्म ल्याउने त्यसैले खोजेको त्यो अब नआउने हो, यहाँ खुसी बियर खायो होला नि तिनीहरूले अथवा रमाइलो गरे होला नि भन्नु खोजेको मैले है। अब तर के छ भनेदेखि
राजाको प्रसङ्गमा मैले तपाईँसँग कुरा गरेँ
त्यही त राजाको प्रसङ्गमा पनि त्यही अब हिन्दू धर्म नआएपछि राजाको उनीहरूलाई कति
भनेपछि राजा अहिले राजाले रुस मार्फत एउटा भूमिका खेलिरहेछन्।
हो, मैले भने गोर्खेलाई लाउनु खोजेको भन्नु खोजेको मैले सहज अब सिधा भाषा मैले किन घुमाउनु मैले भने, फेरि दर्शकहरू नबुझ्दैनन्। अब लास्टमा मैले तपाईँलाई भन्ने अब रुस मार्फत
अनि त्यसको मतलब रुससँगको संवादमा राजा केन्द्रित हुनुहुन्छ अहिले बाहिर,
हो, त्यति मात्रै होइन, सुन्न, रुसले त के गर्नु थाहा छ, रुसले केही वर्ष केही महिना अगाडि एउटा चिठी पठाएको थियो, तपाईँको यो ट्रेन मार्ग बनाइदिन्छु, यो के बनाउनु भन्न, म तँलाई फ्रीमा बनाइदिन्छु भने होइन, जवाफै दिएन।
यिनीहरूले जवाफै दिएनन्।
हेर्नुहोस् त, तर थाहा छ तपाईँलाई थाहा छ राजालाई कसले हटायो भन्ने कुरामा राजालाई हटाउने कारण जुन भारतले हटाएको थियो नि त्यो रुसकै कारणले हटाएको थियो, बुझ्नुहोस्। अब आज म तपाईँलाई कुरा खोलिदिन्छु। रुसले राजालाई पिएचडीको सर्टिफिकेट दिएको थियो दरबारभित्र आएर। सुन्नुहोस्, अब राजा सक्रिय हुँदाखेरि नारायणहिटीमै आएर रुसको एउटा युनिभर्सिटीले उहाँलाई पिएचडीको सर्टिफिकेट दियो। त्यसको पार्टी पनि त्यहाँ आयोजना भयो। त्यो पार्टीको बेलामा एउटा मान्छेले के भन्यो थाहा छ तपाईँलाई, त्यसो गुए कुरा भित्रै रहस्य बताउँछु। रुसको एउटा यस्तो व्यापारी छ जसले रुसको सत्ता परिवर्तन गरिदिन सक्छ, त्यस्तो व्यापारी ठुलो, जसको कारणले यहाँ उपेन्द्र महतो अथवा एक दुईजना अरबपति भए, त्यसैको आशीर्वादले होइन, फेरि तपाईँलाई बताइदिन्छु रुसको। उसले के भन्यो, ल तिम्रो नेपालमा पनि त्यहाँ द्रुत मार्ग बनाउन आँटेको रहेछ, पैसा छ रहेछ त्यहाँनिर, त्यो ठेक्का हामी गर्छौँ, के गरी मिलाउँछौ तिमी मिलाऊ भनेछ। अनि आएर मिलाउनु पर्दा के गर्नु, उपाय छैन त, राजालाई कसरी फकाउने, राजा कोही ज्वाइँ साइँ कोही भयो भने पछि पार्टनरसिपमा राखिदिउला नि त भनेर उसले उहाँबाट भन्यो। अनि यसो ज्वाइँ त छन्, अनि तिनीसँग आएर कुरा गरेर के गरी फकाउने त भन्दाखेरि ज्वाइँलाई पनि हतपत टेर्दैन नि त ज्ञानेन्द्रले, अनि के गरी फकाउने, कमजोरी पत्ता लगाउनु पऱ्यो नि त। अनि राजालाई यसो गर्छु, एउटा युनिभर्सिटीलाई लिएर आउँछु टिमलाई, राजालाई पहिले पिएचडीको मानार्थ डक्टर दिने भनेर भने सुरु गरेँ। राजा त्यो प्रस्ताव लिएर गयो त्यो टोलीले, उपेन्द्र महतो लगायतको टोलीले। राजाले मान्नु ल दिने भने। अनि रुसको युनिभर्सिटीको टिमै आयो भिसीसहित, दरबारभित्रै कार्यक्रम भयो। हेर्नुहोस्, चट्ट राजालाई पिएचडी मानार्थ दियो। त्यसको त अब पार्टी हुने भयो नि त, पार्टी बेलामा अब त्यहाँ ज्वाइँलाई भनिरहेको छ टक्क ल है, सबैको स्वार्थ त्यो हो। यहाँ त यसो गरिसक्यो राजालाई कुन बेला भन्ने भने यसो राजाले चियर्स गर्दै हिँडेको बेलामा टक्क गएर ज्वाइँलाई लिएर गएर हजुर त्यो द्रुत मार्ग यिनीहरूले गर्छु भन्दैछन् भनेर भनेपछि गर नि त त्यो गर नि त भनेको रहले सुनिहाल्यो, रहलाई त बाउडहरू भयो, त्यसलाई मलाई हाम्रो सुरक्षा तिम्रो त रुसलाई दिने पख तँलाई भनेर ए 12 बजे सम्झौता गर्न आइज भन्दै बोलाउँदै ढाकढुक पार्दै पेलिहाल्यो नि त उसले, त्यहाँबाट पैसाले पेलेको हो क्या, तपाईँले बुझ्नुहोस्। यो तपाईँ अर्को कारण के के भन्नु केही होइन। त्यो दुर्तमाको दिन आँटो राजाले त्यो कसलाई भन्दाखेरि रसियनहरूलाई दिन आँटो भनेर यो त हामीले गर्नु पाउनुपर्छ भनेर, यो त हाम्रो सुरक्षाको कारण खतरा हो भनेर उसले के यो राजा अब हामीले त राजाले हामीले भनेको मान्छ भनेर ल्याएर राख्यौँ, तर अब हामीलाई नि यो घाटो भयो किन रुससँग मिल्न थाल्यो भन्यो। राजालाई पनि विचार के त यो काम हो गर्ने, जसले गरे पनि गरोस्, विकासको कुरा हो भन्ने भयो त्यो उहाँलाई। त्यो अब फेरि चाहिँ के अरे भारत रिसाउला भन्ने सोच भयो नि त्यतिखेर। भारतले पनि पहिलेदेखि प्रस्ताव गरेको हुन्छ नि यो हामी गर्छौँ भनेर, अनि तपाईँ हामीलाई दिन्छस् कि तँलाई हटाउँ भनेर भनेको भने ल त तिमीहरू ल्याऊ भन्ने हुन्थ्यो, त्यो पनि होइन। फेरि उसले सुरु गरिहाल्यो बोलाएर, किनभनेदेखि राजाको दुईवटा कुरा भयो, एउटा त्यो कुरा भयो, अर्को के भयो भने प्रचण्डसँग वार्ता गर्ने बेला राजा ज्ञानेन्द्रले के भयो थाहा छ? प्रचण्डसँग वार्ता गरेर प्रचण्ड आउनु उसले के गर्यो भन्दाखेरि राजा ज्ञानेन्द्रको मान्छेले दूतले गरेर के भने बाबुराम भट्टराईलाई थुन्नुहोस्, त्यो हुन्जेलसम्म तपाईँसँग वार्ता गर्न हामी आउँदैनौँ भनिदिए। राजा उहीँ वार्ता गर्न बोलाएको थियो आफ्नो एरियामा उसले प्रचण्डले। अनि त्यसो भएपछि उसलाई थुन्नु के छ, आइतबार पर्खिनै परेन, थुनिदिए। एक दुईवटा आरोप लगाए, यो लेखो यो लेखो भनेर कान्तिपुरमा लेखो केमा लेखो भने बाबुराम भट्टराईले थुनिदिए। बाबुराम भट्टराईलाई थुनिदियो। थुनिदिने बित्तिकै हेर्नुहोस्, म विराटमा घरमा छु, मेरो घरमा इन्डियन पत्रिकाहरू आउँथ्यो, यसो हेरेको भारतको एउटा मन्त्रीले भाषण गरेछ, बाबुराम भट्टराईलाई सार्वजनिक गर भन्छ बोलेछ। हेर्नुहोस्, अरे बा के भएछ बाबुराम भट्टराईलाई नेपालको कुनै पत्रिकामा छैन। यसो बुझेको सिक्वेन्स लगाएर बाबुराम भट्टराई थुनेको चाहिँ हतपत थाहा छ। त्यतिखेर तपाईँ राम कार्कीले दुर्गा सुवेदीलाई टिकट काटिदिएर यहाँबाट प्लेनमा पठाएर एकजना कसैको चिठी लिएर गएको छन् एसडी मुनिनेरी, अब मान्छे नाउँ भनिदिनु भयो है तपाईँलाई। अनि एसडी मुनिलाई चिठी दिएर एसडी मुनिले त्यहाँको सरकारसँग कुरा गरेर डाइरेक्ट हटलाइनमा कुरा गरेर तुरुन्त यहाँलाई बाबुराम भट्टराई म सेना पठाइदिन्छु भनेपछि थर्र कापेर प्रचण्डले के गर्यो भनेदेखि कृष्णबहादुर महरामा पठाएर हजुर बाबुराम भट्टराईजी यहाँ भनेर दिल्लीका सबै नेतासँग भेटेका फोटो मसँग आएको थियो है, फेरि हेर्नुहोस् भेटेको फोटोहरू मैले हेरेँ। अनि मैले भने इन्डियन पेपरमा पनि छापिएको थियो है फेरि त्यो। अनि मैले भने ओहो अब के गर्यो भने लु अब बाबुराम भट्टराईले जे सिद्धान्त ल्याउँछ त्यही पारित गरेर आइज यहाँ, नत्र म तँलाई ठिक लगाइदिन्छु भनेपछि त ज्ञानेन्द्रसँग मिल्न गएको होइन राजासँग भनेर त्यो कुरा बुझिनस् तेरो के हो भनेपछि बा अब यसले मलाई उडाइदिन्छ भनेर डरले प्रचण्डले हुन्छ भनेर बाबुराम भट्टराईलाई लिएर आएर अनि एउटा अधिवेशन गरेको उनीहरूले महाधिवेशन, त्यहाँ बाबुराम भट्टराई जे सिद्धान्त लगायो त्यही पारित गर्यो। अनि त्यस पछाडि उनीहरू सात दलसँग मिल्ने भए। उतातिर 12 बजे सम्झौता गरेर सब बोसको भयो त भन्दाखेरि बाबुराम भट्टराईको कुरा लागू भयो। त्यो बाबुराम भट्टराईको कुरा लागू भएको होइन, बाबुराम भट्टराई मार्फत भारतको कुरा लागू भएको। अब यहाँ पनि अहिले बाबुराम भट्टराई राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छन् भने तपाईँलाई अहिले भनेको उहिले भनेको उसले राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले गडबड गडबड स्थितिमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरक्क लगेर भारतको पोल्टामा हालिदिनको लागि उनी त्यहाँ जानु आवश्यक छ बाबुराम भट्टराई। त्यो प्लान अन्तर्गत उनी जाँदैछन्। अब कुन दिन आउँछ तपाईँलाई जान्छन्
भनेपछि भित्रभित्र पेचिलो ढङ्गले नै परिस्थिति चाहिँ अगाडि बढिराखेको छ।
होइन। नयाँ मान्छेलाई त पेचिलो लाग्छ, मलाई त बानी थाहा पाइसकेको छ भारतले यो गर्छ, राजालाई पनि यो कुरामा लोभ छ। डाक्टर सुरेन्द्र केसीले भनेर रहेछन् क्या राजाले बोल्दा, तपाईँले जेमा हुन्छ त्यहीँ ठिक छ, तपाईँलाई कति जय जयकार गरेर फेरि राजा हुनुभयो भने फेरि यो जुलुस विरोध गरेर जुलुस निकाल्न थाल्छन्। अस्तिमा त्यत्रो दरबार हत्याकाण्डको छानबिनको कुरा लु गर नि त भने हिम्मत गरेर बोलिदिएको थियो प्रचण्डले, गाडीमा चढ्ने भनेन छानबिन हुन्छ भन्यो। अनि फेरि अमेरिकाले भन्थ्यो ए के छानबिन हुन्छ भनेको चाहिँ हजुर भयो त्यसै भनिदिएको मात्रै भन्नु होला उसले, फेरि चुप लाग्यो होला होइन। अमेरिकाले तैँले छानबिन हुन्छ भनिसक्यो त भने भारतले पनि ए छानबिन हुन्छ भनिस् त के गरेको त्यहाँ भने चाहिँ होइन होइन बुझेँ बुझेँ हजुर म गर्न सक्दिनँ भनेर भन्छ। त्यही प्रचण्डले हेर्नुहोस् है तपाईँलाई, त्यही प्रचण्डलाई भारतले यही तपाईँको नजिकै अहिले पत्रकार महासङ्घको महाधिवेशन जुन बेलामा यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भएको थियो, त्यतिखेर भारत चिनको एउटा ठुलो टोली आएर प्रचण्ड र बाबुराम भट्टराईलाई के थाहा छ, तिमीहरूले राजालाई कुनै स्पेस दिएन भने नि तिम्रो देशै रहँदैन भन्दै थिए, तिमीहरूको देशै रहँदैन राजालाई स्पेस दिएन भनेपछि अनि तिमीहरू राजाले सामाजिक काम गर्दा कालो झन्डा देखाउने यसै तोडिदिने के गरेको तिमीहरूले भनेर केटाकेटी खेल, तिमीहरू त्यही हो राजनीति, तिमीहरूले केटाकेटी छुद्र देशै रहँदैन, राजालाई कुनै पनि हालतमा स्पेस दियो भनेपछि बिचरा ओहो भएर नि पुरानो मित्रता नगरेर कोषहरूले पनि ए राजा चाहिने रहेछ, राजा चाहिने भनेपछि राजा थियो नि सानो भनेर त्यही संसदमा बोलेको थियो भने उसले फेरि एकपल्ट प्रचण्डले के गर्यो भने धनगढीमा गएर प्रचण्डले बोले, मदन भण्डारी र हत्या र राजाको दाद्र हत्याकाण्ड विदेशी शक्तिले गरेको हो भनेर उनले भाषणै गरे त्यहाँनिर। त्यो भाषण गरिसकेपछि अनि बल्ल राजालाई र हिमानीलाई सामाजिक काम गर्दा कसैले अवरोध गर्न छोडे माओवादी, नत्र क्षुद्र व्यवहार हुन्छ नि त।
डाक्टर साहब, त्यसको मतलब अब राजाका लागि अनुकूल परिस्थिति बन्दैछ त्यस्तो हो
जसलाई पनि होइन, राजाको लागि अनुकूल परिस्थिति नेपालमा त उहिले बनिसकेको हो।
होइन? अन्तर्राष्ट्रिय परिस्थिति नै अनुकूल बन्न खोजेको हो,
अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल बन्नलाई अलिकति कहाँ दुविधा भयो तपाईँलाई बताइदिन्छु। एउटा कमजोरी पनि छ क्या राजाको, त्यो कमजोरी सार्कको सदस्य बनाउनुपर्छ भनेर जब चिनलाई भने नि राजाले ढाकामा, त्यहाँबाट सबभन्दा बढी चिडियो अमेरिका र भारत। जब अमेरिका पनि चिडियो नि त्यसपछि अमेरिकालाई रिझाउन उहाँले सक्नु भएको छैन अहिलेसम्म। अमेरिकाको एउटा राजदूतले है नेपालको के भने थाहा छ, एक दिन राजा ज्ञानेन्द्र हेलिकप्टरको पुच्छरमा चढेर भाग्नुपर्छ भनेर नेपालबाट, त्यति रहेछ।
तर अफगानिस्तानबाट ऊ भागो त्यसरी।
अफगानिस्तान ऊ भागेको, अफगानिस्तानको सबै त्यहाँको युरेनियमहरू जति थियो नि सबै लगिसकेपछि अब केही छैन बाँकी भने छोडेको मात्रै हो। तपाईँ त्यो भागो भन्ने होइन, त्यो भाग देखाएको मात्रै हो। सबै लगिसकेपछि अब यहाँ केही छैन, घाटा नाफा हेर्छ क्या अरू देशले नेपालमा गर्ने भनेको घाटा नाफा हेरेर। तपाईँ त्यो युरेनियम छ नि जुन, यदि युरेनियम चाहिँ 27 किसिमको विशेषता भएको विश्वको टप हो भनेदेखि त्यसबाट खरबौँ सम्पत्ति आउँछ भनेदेखि अमेरिकाले त छोड्नेवाला छैन, बिच्नुहोस्।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। ठ्याक्कै मैले सोधेको तपाईँलाई, राजाका निम्ति अनुकूल परिस्थिति बन्दै गएको हो कि होइन अन्तर्राष्ट्रिय परिस्थिति?
हो नि, त्यो त यसो जनताले खुकुरी लिएर निक्लिने बेला भइसक्यो। किनभनेदेखि एउटा राजा मारेर एउटा राजालाई हटाएर 100 राजा पाल्न जनता तयार छैनन्।
छोटकरीमा बताइदिनुहोस् न।
तपाईँ विचार गर्नुहोस्, छोटे राजाहरू जुन भइसक्यो नि मान्छेहरू, यिनीहरूले गण मैले के मेरो राज संस्था फर्किन सक्ने 101 कारक किताब लेखेको थिएँ नि, मैले राजाले भनेर लेखेको होइन नि त, मेरो विवेकले जे देख्यो त्यो लेखेँ। तर त्यसमा मैले के लेखेको छु भने गणतन्त्र जति जति गनाउँछ राज संस्था त्यति आउनलाई सजिलो हुन्छ। गणतन्त्र गनाएको गनाएको चाहिँ गणतन्त्र गम्किन थाल्यो, गना मलाई त लाग्दैन। म आज पनि उहाँदेखि आएँ, सूर्य विनायकदेखि यहाँसम्म आउँदा तपाईँसँग आउँदाखेरि बानेश्वरसम्म गणतन्त्रको बारेमा बसमा बस्ने मान्छेले कुराकानी गरेको, गणतन्त्रको बारेमा त गणतन्त्रको बारेमा कुरै सुन्न चाहँदैन भने चाहिँ फोहोरनिर कोही बस्न चाहन्छ? बस्न चाहँदैन। फोहोर गणतन्त्र भन्दाखेरि गन्दा नालीको किडा भन्थ्यो, राजनीति भनेको त्यस्तो भइसक्यो। गणतन्त्रको पर्यायवाची शब्दहरू खोज्ने हो भने, जस्तो प्रचण्डको पर्यायवाची शब्द खोज्ने हो भने सुनवाद पनि त्यहाँ घुसिन्छ, परिवारवाद पनि घुस्छ होइन, नातावाद कृपावाद के के भन्छ घुस्छ नि। त्यस्तै गणतन्त्र भन्ने बित्तिकै के देखिन्छ भने है राजा भनेको सानै थियो नि भनेको प्रचण्डले भनेको पनि सम्झना आउँछ। गणतन्त्र भन्दाखेरि, गणतन्त्र भन्दा किन लुटी ल्याऊ भुटी खाउँ, एनी how सत्तामा जाऊ लुटी ल्याऊ भुटी खाऊ भन्ने स्टाइलको गनायो, डुङडुङ गनायो।
त्यसको मतलब गनायो, यो डुङडुङती गनायो, परिस्थिति अनुकूल हुँदो भयो भने।
यो गनाएको कुरालाई अब बन्चरे डाँडामा लगेर फ्याले पनि नहुनेवाला छ। बन्चरे डाँडा पनि अब के अरे प्याक हुन आँटिसक्यो अरे हेर्नुहोस्। त्यसैले गर्दाखेरि बन्चरे डाँडामा फ्याल्ने खालको लायक पनि नभएको गणतन्त्र भइसकेकोले गणतन्त्रको विकल्प के त अब नेपालमा? नेपाल किन मन्दिरै मन्दिरको देश, आस्तिक समाजहरू भएको देश, हिन्दू धर्म विश्वमा तपाईँले हेर्नु न, विश्वमा क्रिस्चियनहरूको पनि राजा छ, बौद्ध धर्ममा पनि राजा छ, मुस्लिम धर्ममा पनि राजा छ। हिन्दू धर्मको एउटा राजा थियो, धर्म मान्ने मान्छेलाई पनि एउटा दिनु पर्दैन राजा। अब धार्मिक संस्कार गर्नको लागि पनि चाहियो नि त। के राजाले लुटेर लानु त होइन यहाँ, किन अरू सबै भाग देशको भाग यहाँको राजा त केही लगे यहीँ बसे। बरु तपाईँले हेर्नुभयो भने त्यो अहिले स्विजरल्यान्डमा कसको पैसा छ भन्दाखेरि राजाको पैसा छ भन्छन् मान्छेले, भन्दैनन् नि। अब त के भन्छन्, यी नेताहरूकै पैसा छ भन्न थालेछन्। पहिले पहिले पम्फादेवी हाई हाई भन्थे मान्छेहरूले, तर त्यो त होइन रहेछ नि त आखिरीमा। भनेपछि के देख्यो भने यी मान्छेले पनि लगाएर राख्ने पैसा त्यहीँ रहेछ त के अरे स्विजरल्यान्डमा। भने यस्ता यो सामन्त राजाहरूलाई, यो छोटे राजाहरूलाई जसले घुस खाने गर्ने भनेपछि राष्ट्रियताको मामलामा जुर, किन एउटा नदी बेच प्रधानमन्त्री हौ, अर्को नदी बेच प्रधानमन्त्री हौ भन्ने नीतिमा गएकाहरूलाई कुनै देशै बेचिदिन्छन् यिनीहरूले। तर राजाले, राज संस्थाले, पृथ्वीनारायण शाहले अर्जेको देश भएकोले राष्ट्रियताको मामलामा कसैसँग राजाले शिर झुकाउँदैन, यो कुरा चाहिँ ग्यारेन्टी छ। अरू कुरा म भन्दिनँ, राष्ट्रियताको मामलामा कोही यहाँनिर विश्वासिलो पात्र हुन्छ भने त्यो शाह वंश हुन्छ। त्यसैले शाह वंशको कोही अब राजा को आउने के आउने भन्ने कुरा मैले लेखेर हुने होइन, म त एउटा विश्लेषण गर्ने मान्छे हो। कानुन प्रक्रिया पुर्याएर, दम्ब पुर्याएर अथवा कोरम पुर्याएर राजा ल्याउन सकिन्छ। यसको अन्तिममा मैले के भन्ने गरेको थिएँ भने राजनीति अहिले ह्याङ भइसक्यो, कम्प्युटर ह्याङ हुँदा रिफ्रेस गर्नुपर्छ। त्यसरी नेपालको राजनीति पनि ह्याङ भइसक्यो, रिफ्रेस गर्नलाई ताजा जनमतमा जानुपर्छ। त्यो भनेको व्हाइट डेमोक्रेसी हो। राजाले पनि 47 सालको संविधान बिउताउनु भनेर राज परिवारको मान्छेले भनेको सुनेकोले 47 सालको संविधान भने त त्यहाँ त संवैधानिक राज संस्था पनि छ नि त, त्यहाँ त हिन्दू धर्म पनि छ नि त, त्यहाँ त के छ भनेदेखि तपाईँले हेर्नुभयो भने राजनीतिक पार्टीहरू पनि छ, तिनटैलाई विन विनको पैसा। मैले के भन्छु, कुनै पनि द्वन्द्वलाई व्यवस्थापन गर्नको लागि, शान्ति प्रक्रियालाई फाइनल टचमा पुर्याउनको लागि द्वन्द्व त्यो देशका जुन जुन राजनीतिक शक्तिहरू छन् सबै राजनीतिक शक्तिलाई मूल धारमा ल्याउनुपर्छ। राजा पनि एउटा राजनीतिक शक्ति हो, उसलाई मूल धारमा नल्याइकन यहाँ द्वन्द्व प्रक्रिया समाधान हुँदैन।
हस् हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।